कार्यक्रम मनका कुरामा यहाँहरूलाई स्वागत छ। म याङ्शु श्रेष्ठ। साथीहरू, मैले यो कार्यक्रममा तपाईलाई मनपर्ने, मलाई मनपर्ने र हामी सबैजनालाई मनपर्ने चर्चित व्यक्तित्वहरूलाई बोलाउँछु र मनका कुरा गर्छु। आज मसँग मनका कुरा गर्नका लागि चर्चित बाल कलाकार अनुभव रेग्मी आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हेलो अनुभव, तपाईँलाई यो कार्यक्रममा स्वागत छ।
हेलो, Thank you र नमस्ते मेरा प्यारो दर्शकहरूलाई।
अनि अनुभव, आजभोलि के गर्दै हुनुहुन्छ?
म आजकल त्यही स्टडिजमा छु होइन। स्टडिज पछि चाहिँ म इलाम पनि जाँदैछु नाइ नभन्नु ल 5 को लागि, अनि त्यसको लागि प्रिपरेसन पनि हुँदैछ। उता सपिङतिर पनि गइरहेछौँ, त्यही नै हो।
कति बिजी हुनुहुन्छ है तपाईँ?
हजुर, आजकल व्यस्त नै छु।
अनि अहिलेसम्म कतिवटा मुभीमा काम गर्नुभयो?
मैले पहिला 10 थियो, अहिले अब नाइ नभन्नु 5 गरेर चाहिँ 12बाट हुन्छ।
अनि तपाईँ कति वर्ष हुनुभयो?
म अहिले 10।
अनि तपाईँको नाम पनि अनुभव। अनि तपाईँलाई पहिलो फिल्म खेल्दा चाहिँ कस्तो अनुभव भयो, हामीलाई पनि सुनाउनुहोस् न।
म मेरो फर्स्ट मुभी खेल्दाखेरि चाहिँ म 4 इयर्सको थिएँ होइन। धेरै रमाइलो पनि भएको थियो, साई पनि भएको थिएँ म होइन, किनकि that was my first movie. अनि त्यसपछि म चाहिँ त्यतिखेर मान्दिनँ थियो उता जान होइन। अनि त्यही भएर बाबाले चाहिँ मलाई मामा घर जाने, मामा घर जाने भनेर त्यहाँ लानुहुन्थ्यो। अनि त्यही पनि सेटमा चाहिँ धेरै रमाइलो हुन्थ्यो। अनि टिम मेम्बर्सहरूले पनि मलाई धेरै माया गर्नुहुन्थ्यो, धेरै सपोर्ट गर्नुहुन्थ्यो, त्यही भएर it was fun.
तपाईँ यति व्यस्त हुनुहुन्छ, अनि तपाईँलाई पढ्नु पनि पर्यो, होमवर्क पनि गर्नु पर्यो, एक्टिङ पनि गर्नु पर्यो, अनि तपाईँले कसरी म्यानेज गरिराख्नु भएको छ?
हाम्रो लाइफको महत्त्वपूर्ण कुरा चाहिँ स्टडिज नै हो पहिला होइन। अनि त्यसपछि चाहिँ हाम्रो we have to chase our goal होइन। अनि त्यही भएर म चाहिँ स्टडिज र मुभिज म्यानेज गर्छु। कसरी भन्दाखेरि चाहिँ अब विकास अङ्कल होइन अथवा कोही पनि डिरेक्टर घरमा आउनुहुन्छ, अनि त्यसपछि स्कुलको क्यालेन्डर हेर्नुहुन्छ अनि छुट्टीहरू मिलाएर गर्नुहुन्छ। त्यही भएर मेरो पढाइमा चाहिँ ह्याम्पर हुँदैन।
अनि फिल्म बाहेक तपाईँको हबिज चाहिँ के के हो नि?
मेरो फिल्म बाहेक हबिज पनि धेरै छन् होइन, जस्तै बास्केटबल, स्विमिङ, साइक्लिङ अनि रिडिङ अफकोर्स त्यो त भइहाल्छ होइन। अनि वाचिङ टिभी, अनि त्यसपछि प्लेइङ गेम्स एट आइप्याड, अनि आउटडोर गेम्सहरू खेल्ने साथीहरूसँग, त्यही नै हो।
तपाईँलाई स्कुलमा सबैभन्दा मनपर्ने साथी, तपाईँको बेस्ट फ्रेन्ड चाहिँ को हो?
मेरो बेस्ट फ्रेन्ड चाहिँ दुईजना छन् होइन, अनि उनीहरू चाहिँ सम्बित सिटौला र सक्षम निरौला हो।
अनि तपाईँ यति राम्रो हुनुहुन्छ, अनि तपाईँको गर्लफ्रेन्डहरू त धेरै होला है?
छैन मेरो त्यस्तो गर्लफ्रेन्ड चाहिँ होइन। अनि के तपाईँको बोयफ्रेन्ड छ?
छैन।
अनि
अनि पछि तपाईँको बेस्ट टिचर चाहिँ को हो?
मेरो बेस्ट टिचर चाहिँ सबैजना हुनुहुन्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले यहाँ आएर मसँग मनका कुरा गर्नुभयो। र अन्तिममा हाम्रो दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
म तपाईँलाई पनि thank you भन्न चाहन्छु कि किनकि तपाईँले मलाई यो रमाइलो प्रोग्राममा बोलाउनु भयो, अनि त्यही भएर thank you भन्न चाहन्छु। र म मेरा प्यारा दर्शकहरूलाई भन्न चाहन्छु कि मलाई यसरी नै माया गर्दै जानु, योभन्दा अझै माया गर्नु। र मेरो अपकमिङ मुभी नाइ नभन्नु 5 इलाममा सुटिङ हुँदैछ र यो अर्को वर्ष रिलिज हुँदैछ होइन। त्यही भएर नाइ नभन्नु 2, नाइ नभन्नु 3, नाइ नभन्नु 4लाई जसरी माया गर्नुभएको छ, यो नाइ नभन्नु 5लाई चाहिँ त्योभन्दा पनि बढी माया गर्नुहोस् भनेर भन्न चाहन्छु।
हस् त साथीहरू, आजको यो एपिसोडबाट म बिदा माग्छु र नेक्स्ट एपिसोडमा तपाईँहरूलाई मनपर्ने गेस्ट लिएर आउँछु र उहाँहरूसँग मनका कुरा गर्ने नै छु। त्यतिन्जेलसम्मका लागि म बिदा माग्छु र त्योभन्दा अगाडि हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।